कुनै अदृश्य कारणले यो खेलोमेलो भइरहेको हुनुपर्छ। रासोपाले सिध्याउने खेल हो कि, केपी ओलीको तुस यसमा छ कि, प्रचण्डको लाचारी हो कि, काङ्ग्रेसको आतंकित मनस्थिति हो कि, त्यो पनि कुसंस्कार हो। पल्टुराम गर्छन्, आइतबार एकातिर हुन्छन्, सोमबार अर्कातिर हुन्छन्, त्यो पनि कुसंस्कार हो। त्यो मलाई हो कि जस्तो पनि लाग्छ। अहिले मैले दुई तीनचोटि फोन गरिसकेँ शेखर कोइरालालाई, फोन आउँदैन मलाई यहाँ, फोनसम्म उठाउँदैन। यो काङ्ग्रेसको त स्वभावै रहेछ, आफूलाई मन नपर, आफूलाई चाहियो भने घरैमा कुदेर आउने रहेछन् यिनीहरू, अनि चाहिएन भने यिनीहरू फोनै नउठाउने, यिनीहरूको त संस्कारै यही रहेछ, त्यो त बुझिहालियो। त यो सबै काङ्ग्रेसको जुन अपरिपक्वता हो त्यसपछिको यो बाई प्रोडक्ट हो। यो मामलामा पनि हैन उनीहरूले यो बाटोमा जानुको सट्टा अब मैले चाहिँ भनिदिएको कुरा के भने संसदीय व्यवस्थामा प्रतिपक्षको चाहिँ उच्च सम्मान गरिनुपर्ने हुँदा यसरी इग्नोर नगर, एउटा विन विनको एउटा वातावरण बनाओ भन्ने मेरो कुरा चाहिँ डेमोक्रेसीको बृहत्तर एउटा इन्ट्रेस्टमा बोलिदिएको मात्रै हो मैले। तर काङ्ग्रेसको जुन सत्तामुखी दुष्चरित्र हो यो 51 सालदेखि हो, यो ओह्रालो लागेको त त्यहीँदेखि हो नि, छँदाछँदैको बहुमत, त्यसपछि यिनै शेरबहादुरको काङ्ग्रेसकै सरकार पनि ढालेको त काङ्ग्रेसैले हो नि त। शेरबहादुरको सरकार ढालेको त गिरिजाका दुईटा सांसदले हो त्यो बेला। त्यस कारणले यो विकृति विसङ्गतिबाट उत्पन्न भएको क्रोनिक हो यो। पछिल्लो कालमा चाहिँ जस्तो काङ्ग्रेस र एमाले आलो पालो मात्रै गरिदिने हो भने पनि यो च्याखे दाउको कुनै सम्भावना हुँदैन थियो त्यहाँ। त्यो पनि नगरेपछि अब यो एउटा विसङ्गति त्यहाँ देखिएको छ। अब बृहत्तर एउटा सारबाट भन्नुपर्दाखेरि चाहिँ यो कुसंस्कार हो, राजनीतिक कुसंस्कार हो। यसलाई चाहिँ सहज तरिकाले, किनभने यो पुरै अनैतिकतामा यो उभिएको छ क्या। यो प्रचण्डकै पल्टुराम प्रवृत्ति हेर्ने हो भने उनको तेस्रो स्ट्याटस हो, प्रथम स्ट्याटसमा छन् उनी, भनेपछि मोरल छैन उनीसँग। पल्टुराम गर्छन्, आइतबार एकातिर हुन्छन्, सोमबार अर्कातिर हुन्छन्, त्यसपछिको यो छाडा प्रवृत्ति हो क्या यो।
डाक्टर साहब, अब यही बेला प्रचण्ड फेरि विश्वासको मत लिनुपर्ने सङ्कटमा पनि छन्। काङ्ग्रेसले विपक्षी दलहरूको नेतृत्व गरिराखेको छ, त्यो प्रयत्न गरिराखेको देखिन्छ। शेरबहादुरको भूमिका अहिले प्रतिपक्षी र विपक्षी दलहरूको नेतृत्व आफूले सम्हाल्न खोजेको देखिन्छ र त्यो विश्वासको मतमै प्रचण्डलाई उतार्नु पार्ने कसरतमा काङ्ग्रेस लाग्यो भन्ने चर्चा पनि छ। प्रचण्ड पनि एकदम हतारिनुभयो, दोस्रो कार्यकालमा चौथो पटक विश्वासको मत लिँदै हुनुहुन्छ उहाँ 7 गते सदनमा। यसलाई कसरी लिनुहुन्छ? काङ्ग्रेसले उहाँलाई रोक्न सक्ने स्थिति कस्तो छ? विश्वासको मतमा एकीकृत समाजवादी बाहिरिन सक्ने स्थिति छ भन्ने पनि चर्चा अहिले मान्छेहरू गरिराखेका छन्। त्यस्तो भयो भने के हुन्छ डाक्टर साहब?
अब एकीकृत बाहिर के हुन्छ? एकीकृत बाहिर केही पनि हुँदैन। रासोपा बाहिर भने सङ्कट उत्पन्न हुन्छ, एकीकृत बाहिर भने त उनीहरूलाई हाई सन्चो हुन्छ। अब एकीकृत अब फेरि अब लम्पट भएर सत्ताको पछाडि लागेको हुनाले र उसका धेरै रवैयाहरू निर्लज्ज पनि देखिन्छन्। त्यस्तो बेलामा के गर्छ अब एकीकृतले? किनभने उसले यस्तो मध्यपन्थमा उभिनु राम्रो पनि हुँदैन। अहिले चाहिँ ऊ एकातिर सरकारमा छ, अर्कातिर चाहिँ गैर सरकारको भाषा बोलिरहेछ। यो संसदीय छानबिन समितिकै सन्दर्भमा पनि सरकारसँग उसको मुख मिलिरहेको छैन। अब अरू सबै कुरामा ऊ चाहिँ रिजर्भेसनमा छ अथवा प्रतिपक्षसँग छ, मोरल्ली मिलेन नि त यो। अघि मैले भने जुन यो अनैतिकताको एउटा दलदलमा फसेर गयो, यो कुसंस्कारको रूपमा आइरहेछ। यसमा त मोरल र इथिक्सलाई इग्नोर गर्न सकिँदैन संसदीय व्यवस्थामा। संसदीय व्यवस्थाको सबैभन्दा ठुलो प्रोपर्टी भनेकै मोरल र इथिक्स हो। मोरल र इथिक्स नहुने बित्तिकै संसदीय व्यवस्थाको औचित्यै केही बाँकी रहँदैन। अनि त्यो चाहिँ स्वभावतः मेरिटोक्रेसीमा आधारित हुन्छ, ट्रान्सपरेन्ट हुन्छ त्यो चाहिँ। र प्रश्न उठ्यो भने एकाउन्टेबल हुनुपर्छ कसैले पनि। That is the spirit of Westminsterial system. तर अब उनीहरू केही पनि कुरा मान्दै मान्दैन। अब प्रचण्डकै कुरा गर्ने हो भने अब गठबन्धनमा थिए, अब तुरुन्त बालकोट पुगे, फर्केर आउँदाखेरि काङ्ग्रेसकै कुरा गर्ने फेरि ढोक्सो अलरेडी छ उसको त्यहाँ। उसले त्यही बेला प्रचण्डलाई प्रधानमन्त्री त दिनु पर्थ्यो। अब माकुने अर्को फेरि जालो थापेर बसिरहेछन्। उनको जसरी पनि एकचोटि प्रधानमन्त्री हुन्छु भन्ने छ। पार्टीले हिजो थपकन राष्ट्रपति हौ न भनेको थियो, सम्मानित पदमा उनी थपकन बसिदिएको भएदेखि कति राम्रो आदर्श त्यहाँ बन्थ्यो, पार्टी कति राम्रो बाटोमा अगाडि जान्थ्यो, मुख्य कुरा डेमोक्रेसी कति स्मुथ हुन्थ्यो। अब त केही नगरेपछि त जे गरे नि त भयो, जसले जे गरे नि हुने भएपछि त अर्काले पनि त्यही गरिहाल्छ। त्यसपछि यो जुन किसिमको जद्दोज्याद देखिएको छ राजनीतिमा, यो 52-55कै प्रवृत्तिको रिपिटेसन त हो नि। नेपाली जनताले चाहिँ अनेक गरेर त्याग, बलिदान, कार्यकर्ताको रगत पसिना यावत थुपारेर उनले संविधान सभा मार्फत यो संविधान ल्याए। अब यो भनेपछि समस्या त संविधानमा होइन रहेछ नि त, समस्या त आचरण र संस्कारमा रहेछ नि त। एक थान संविधानमा सबै समस्याको समाधान छ भन्ने हामीले दिग्भ्रम खडा गऱ्यौँ। होइन नि, कुनै संविधान भए पनि, कुनै व्यवस्था भए पनि, कुनै संरचना भए पनि हाम्रो आचरण त्यो अनुसारको भइदिएन भनेदेखि केही पनि परिणाम आउँदैन। अहिले सङ्घीयता सङ्घीयता भनेर कराउँथे साथीहरू, मधेस आन्दोलन भन्थे, आदिवासी जनजाति पहिचान भन्थे, केही कुरा भयो त अहिले? अब यो पछिल्लोचोटि जुन यो जसपामा विभाजन आयो, क्यालिफोर्नियामा बसेर चाहिँ पहिचानको कुरा गर्ने प्रोफेसर नै आएर अब पहिचानवादी मोर्चामा आफूलाई समाहित गर्ने भन्ने कुरा गर्दैछन्। भनेपछि यहाँसम्मको के भयो त कुरा? हामीले त सम्पूर्ण रूपमा चाहिँ त्यहाँ समर्पित गरिदिएका 601 जनाको जम्बो संविधान सभा धानेको, त्यस बापत मुलुकमाथि यत्रो वैदेशिक ऋण छ, अनि के पायो त पहिचानवादीले? के पायो मधेसवादीले? के पायो? सङ्घीयता कि सङ्घीयता भने थाहा छैन, सङ्घीयता महँगो हुन्छ भइगयो त। सङ्घीयतापछि साथीहरूको चित्त बुझ्छ, मुलुकको अविभाज्यता चाहिँ सुदृढ हुन्छ, दिगो शान्ति हुन्छ भने मरोस् भनेर न नेपाली जनताले छिटो पिठो खाएर भए पनि सङ्घीयता बोकेको, नत्र घरै पछि मन्त्री पाल्न सक्छौँ हामी। हेर्नु त अहिले घरै पछि मन्त्री छन्, यही बागमतीमा मात्रै 14 कि 15वटा मन्त्रालय बनाइसक्यो। यिनीहरूको स्पिड अनुसार चाहिँ 49 सदस्यभन्दा बढी मन्त्री नबनाउने भन्ने हो। 81-82सम्म पुर्याए जस्तो लाग्छ विगत समयमा। अहिले पनि उनीहरू मन्त्रालय तोडफोड गरिरहेछन्। हिजो केन्द्रमा यही कुरा गरे, शेरबहादुरले त 65 सदस्यसम्म बनाए। अमेरिकामा गएका बेला त्यहाँ अमेरिकामा बसोबास गर्ने नेपालीहरूले के गरेको यस्तो भन्दाखेरि संविधान अनुसार कति 2% भने क्यारे, 2%सम्म हामीले बनाउन मिल्ने हो भनेर त्यहाँ चाहिँ हप्कार आए। यहाँ आएर त 2% पनि नआएर 3%भन्दा बढीको क्याबिनेट बनाए। त्यो सबै हामीले बोक्यौँ। किन बोकेको त हामीले त्यो बोझ? किन हामीले घरै पछिका लठुवालाई चाहिँ मन्त्री मान्नुपर्ने भएको त? अब हाम्रो सामाजिक सद्भाव, मुलुकको अविभाज्यता, हाम्रो एकत्व चाहिँ बलियो हुन्छ भने मरोस् भनेर न हामीले यो सबै कुरामा चाहिँ ल्याप्चे ठोकिदिएको हो। कतैबाट केही पनि भइरहेको छैन त। अनि ऋण बढेको बढै छ, व्यापार घाटा बढेको बढै छ, कल कारखाना बन्द भएका भएछन्, भाइ छोराहरू पेट पाल्न वैदेशिक रोजगारीमा लम्केका लम्कै छन्, दिदीबहिनीहरूको सुरक्षामाथि प्रश्न उठेको उठै छ। अनि के चाहिँ भयो त यसबाट? त्यसकारणले यो आचरण र संस्कारमा हामीले चाहिँ परिवर्तन ल्याउनै पर्छ, हामी बदलिनै पर्छ क्या। अब योभन्दा बढी त अब भन्न सक्ने कुरा केही पनि छैन।
डाक्टर साहब, यो बदलिनुपर्छ भन्ने कुरा अब विवेकको कुरा पनि होला, दृष्टिकोण, वैचारिक राजनीतिक दृष्टिकोणको कुरा पनि होला। अब यहाँ केहीले काम गरेको छैन, न विवेकले काम गरेको छ, न राजनीतिक वैचारिक दृष्टिकोणले काम गरेको छ। जो जता मतबन्धन गठबन्धन गर्दा पनि हुने, जसले जता काँध फेर्दा पनि हुने, जसले जस्तो उतलपुतल गरे पनि हुने, एकातिर यो छ। अर्कातिर अब नैतिक प्रश्नको कुरा त कता हो कता धेरै नै विकराल खालको स्थिति छ। विवेकको प्रश्न पनि जटिल रूपमा देखा पर्यो। यी विवेकै नभएका प्राणी हुन् कि क्या हो भने जस्तो कोणबाट छलफल गर्नुपर्ने स्थिति छ। संसदको त्यो उफ्राइ हेर्दा जाँड खाएर पो जान्छन् कि क्या हो दिउँसो बैठकमा जाँदा भने जस्तो स्थिति पनि छ। त्यो यस्तो बेला यो सुधार कहाँबाट हुन्छ?
अब सुधारको त मैले भने यसको दुईवटा मात्रै बाटो छ, कि आफू सुध्रिनु पर्यो कि अरूलाई सुधार्नु पर्यो। अब कि आफू पनि नसुध्रिने, अरूलाई पनि सुधार्न नसक्ने भइसकेपछि अब जे आइलाग्छ, त्यो थाप्नु पर्यो। त्यो चाहिँ हाम्रो नियति बनेर उभिएको छ भनेको छु मैले। अब यस्तो बेलामा हाम्रो यो चाहिँ लोकतान्त्रिक प्रणाली भएको हुनाले यी मान्छे कुनै न कुनै दिन ढोकामा त पुग्छन्, त्यहाँबाट हामीले सुधारको एउटा निर्देश पनि दिन सक्छौँ। त्यो चाहिँ प्रतिनिधित्व बदलेर पनि गर्न सकिन्छ, आम विद्रोहबाट पनि त्यस्तो गर्न सकिन्छ। जस्तो श्रीलङ्कामा आम विद्रोह भयो नि त, आम विद्रोह
भएको भइगयो।
भएको भए भयो र त्यो पुरानो जो थियो त्यो विलुप्तै भएर गयो। अब समाजवाद होइन भने मृत्यु मैले भन्छु नि, कारण चाहिँ त्यो हो। समाजवाद भनेको चाहिँ सही प्रतिनिधि छनौट गर्नु पर्यो। मृत्यु भनेको हामीले यस्तै कुशासनको दलन मरणलाई चाहिँ बोकेर चुइँ चुइँ उकालामा बाउ छोरा भारी बोकेर हिँड्छन् अरे क्या। छोरो चाहिँ साँगुरीको उकालो त भइगयो। अब खपिन सक्नुको गर्मी छ, उकालो बाटो गरुङ्गो हुन्छ भारी। छोरो रुँदै भन्छ अरे बाबु मेरो एकदम गरुङ्गो भयो, बोक्नु नसक्ने भए एकछिन बिसाउँछु, एकदम गरुङ्गो भयो गरुङ्गो भयो। अनि 2 केजीको ढुङ्गो थपिदिन्छ अरे त्यहाँ, ल हेर कस्तो छ, झन् गरुङ्गो भन्छ अरे। हो हो, त्यो 2 केजीको ढुङ्गो झिकिदियो, ल हेर कस्तो भयो, अलिकति हल्लुङ्गो भयो, ल हेर। अब भारी त उही हो नि त। कि यो नियतिलाई हामीले झेल्नु पर्यो, कि यो नियतिलाई हामीले चाहिँ बदल्नु पर्यो। मैले भने दुईटा मात्रै बाटा छन्, कि सही प्रतिनिधित्व कि जनविद्रोह। छनौट चाहिँ सर्वसाधारणको हातमा छ। यही नेतृत्वबाट चाहिँ हामीले चाहेको कुरा आउँदैन। अहिले त्यहाँ भएको कथा त्यही हो, किन यही नेतृत्व हो यो।
यो कथा जुन खालको छ त्यहाँ 7 गते कतिको सहज छ प्रचण्डलाई?
प्रचण्डलाई
देउवाको अभ्यास, नेपाली काङ्ग्रेसको अभ्यास, माधवको असन्तुष्टि, रविमाथिको प्रहार, यी सबै कुरा हेर्दा 7 गते प्रचण्डलाई कतिको सजिलो छ?
मैले किनबेच भएन भने त्यस्तो असहज केही पनि देखाएको छैन। अङ्क तलमाथि हुन्छ, असहज केही पनि हुँदैन। 40को वरिपरि हुन्छ अङ्क, जो 57 थियो पहिला। अब किनबेचै भयो, पहाडै पल्ट्यो भनेदेखि त अब हामी यहाँ बसिरहेको छौँ, 81 भुइँचालो आयो भने त जे पनि हुनसक्छ। त्यसकारण जो पश्चिमी जगतको सिभिलाइज्ड मान्छे हो, इलाइट क्लासको जो मान्छे हो, त्यो हाम्रो असन बजारमा ट्राभल गर्दैन अरे क्या। किनभने असन होस् पाटन होस्, खचाखुचुक आयो भने त बाँच्ने चान्स छैन नि त्यहाँ त।
छैन, त्यहाँ टेको लाएर घरमा खाँबो लाएर अड्याएको छ, टेको दिएर घर अड्याएको छ अहिले पनि।
त्यस कारणले मान्छे के भन्छन् भनेदेखि भुइँचालोले मान्छेलाई क्षति पुर्याउने होइन अरे क्या, संरचनाले मान्छेलाई क्षति पुर्याउने अरे। जस्तो जापानमा अधिकांश भुइँचालो आइराखेको हुन्छ अरे, भुइँचालो आउनु र हावा आउनुको बिचमा त्यहाँ त्यत्रो अन्तर हुँदैन अरे क्या। त्यही अनुसार उनीहरूले संरचना चाहिँ बनाएको छ। मुख्य रूपमा भुइँचालोले क्षति पनि पुर्याउँदैन त्यहाँ। त्यसकारण हामीले चाहिँ जस्तो किसिमको एउटा परिवेश खडा गरेका छौँ, कि यो परिवेशलाई बदल्नुपर्छ कि यो क्षति चाहिँ सही रहनुपर्छ। मैले देख्दा दोस्रो बाटो छैन। समाजवाद होइन भने मृत्यु भनेको त्यही हो।
डाक्टर साहब, यो पछिल्लो समय विशेष गरी सदनमा जुन अवरोध देखा परेको छ, यसको मुख्य कारण सहकारी भनिएको छ र मुलुकमा जम्मा 1500 सहकारी सङ्कटग्रस्त सहकारी अध्ययन के भन्ने एउटा सरकारको संयन्त्र छ, त्यसमा उल्लेख भएअनुसार लगभग मुलुकमा 1500 सहकारी समस्यामा छन्। त्यसमा 500 चाहिँ सङ्कटग्रस्त घोषणा हुने तयारी हुँदैछ। 500 सहकारी सङ्कटग्रस्त छन्। यस्तो बेला यी सबै सहकारीको सङ्कट चाहिँ रविले ल्याएको हो भने जस्तो गरेर सदनमा रविमाथि प्रश्न उठेको छ। वास्तवमा त्यो त सत्य होइन। 500 सहकारी सबै डुबाउने मान्छे त रवि लामिछाने त होइन। एक दुईवटा सहकारीमा उनी जोडिएर प्रश्न आयो होला, तर यो जम्मै डुबाएकै रविले हो भने जस्तो गरी प्रश्न उठेको देखियो। यी प्रश्नहरू सहकारीका बारेमा उठेका प्रश्नहरू कसरी उठेका छन् र यो सहकारीकै विषयलाई लिएर काङ्ग्रेसले जुन खालको संसदभित्र एउटा अडान राखेर गतिविधि गरिराखेको छ, यसलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ जस्तो अब सहकारीमा यताउता भएको छ भन्ने कुरा चाहिँ सत्य हो, तर ठ्याक्कै अहिले र रवि लामिछानेले नै गरेको भन्ने कुरा त सत्य होइन।
त्यहाँ दलहरू चुकिराखेका छन् क्या, जसले चाहिँ रवि लामिछानेको छानबिन समितिको कुरा गरिरहेछन्। त्यस बस बस त्यो बोल्यो कि धोती फुस्किने कुराले यो भएको त हो।
यस्तो बोल्नै नदिने भन्ने सम्मको पनि त्यहाँ गतिविधि भइरहेछ।
जस्तो अहिले त झन् यो शेरबहादुर देउपाको छोराको सम्पत्तिको कुरा आयो नि त, अनि टिकापुरको जग्गाको पनि कुरा छ होइन, भुटानीको पनि कुरा छ होइन। उनीहरूले आफै बालकृष्ण खाँडलाई बलिको बोको बनाएका हुन् नि त। सबैलाई थाहा छ नि त यो भुटानीको कुरा बालकृष्ण खाँडको पालामा भएको होइन, सबैलाई थाहा छैन? यो त पूर्ववर्ती समस्या हो नि त। अब त्यहाँ यहाँ बादलको नामै आएको छैन, अनि त्यो सबै योजनाबद्ध भन्ने कुरा त त्यहीँबाट देखिन्छ नि त। काङ्ग्रेस हो त्यस्तो चाहन्छ क्या, त्यस्तो हुँदैन नि त। समग्रमा चिजलाई हेर्नु पऱ्यो नि त। त्यसकारण उनीहरूले यो सहकारीका बचतकर्ताहरूको जुन पीडा हो त्यो सम्बोधित हुनुपर्छ भन्ने कुरा सत्य हो। सहकारीमा यो छ भन्ने कुरा पनि सत्य हो। तर यो जीबी राईवाला प्रकरण र यो सहकारीवाला प्रकरण ठ्याक्कै अहिले घटेको होइन नि त। जीबी राई बाहिर गएको पनि पूर्ववर्ती सरकारकै पालामा हो। सहकारीमा यसमा केही कुरा भएको छ र गलत ठाउँमा लगानी गएको छ भने पनि त्यो गलत ठाउँमा गएको लगानीलाई चाहिँ कमान्डमा राख्ने त सरकारी संयन्त्रको काम होला नि त। कसरी गयो त त्यो पैसा त्यहाँ? एउटा पद्धतिबाट जाने होला त, त्यहाँ त करोडौँ होइन अरबौँको कुरा भनिरहेछन्। त्यसकारण उनीहरूले रवि लामिछानेलाई मात्रै सिङ्गल आउट गरेर एकजना व्यक्तिमाथि मात्रै केन्द्रित हुने जुन हिसाब गरिराखेका छन्, त्यसपछि जुन यो प्रहरी लगायतको सेक्टरमा जस्तो किसिमको हिजो अभ्यास थियो त्यो अभ्यासलाई पनि अहिलेको गृहमन्त्रीले अलिकति सल्टाउन खोजेको भन्ने सुनिँदैछ क्या।
हिजो दण्डित गरेका थिए, हिजो राम्रो गर्नेलाई दण्डित गर्थे, अहिले हिजो दण्डित गरेकालाई रविले प्रमोसन गरिरहेछन् भन्ने चर्चा छ बाहिर।
यस, जो दण्डित थिए हिजो, हो, पुनर्स्थापनातिर ल्याउने भन्ने कुरा भयो। अब जति पनि राजस्व लगायतको जुन बजार व्यवस्थापन छ, वित्तीय व्यवस्थापन छ, त्यसबाट जे जस्तो राजस्व उठ्ती पुड्ती हुनुपर्ने हो त्यसमा पनि सकारात्मक सन्देश आउन थालेको भन्ने छ। र त्यो काम कसले गर्थ्यो त हिजो? यस्तै खालका बिचौलियाहरूले यो कामलाई चाहिँ उनीहरूले अप्ठ्यारोमा पारिराखेका र राज्यलाई दोहन गरिराखेका हुन्। मलाई एकजना अन्तर्राष्ट्रिय विमानस्थलको असही तहको मान्छे थियो, उसले मलाई एउटा सुझाव दियो, डाक्टर साहब एउटा कुरा तपाईँले बोलिदिनु पऱ्यो, अब हामीले त फोरम पाउँदैनौँ, हजुरले एउटा कुरा बोलिदिनु पऱ्यो। के कुरा बोलिदिनु पऱ्यो? यो कुरा मैले पहिला पनि उल्लेख गरेको छु। राजस्वका जति पनि स्रोतहरू छन् त्यसको 20% मात्रै राज्यको चाहिँ सञ्जालमा हुन्छ अरे क्या, बाँकी जम्मै त्यो सञ्जाल बाहिरबाट लाने ल्याउने हुन्छ अरे। यो 20लाई मात्रै 40 पार्न पाइयो भनेदेखि हामीलाई कुनै विदेशी सहयोग पनि चाहिँदैन, कुनै मौद्रिक समस्या पनि हुँदैन, वित्तीय सङ्कट पनि हुँदैन, केही पनि हुँदैन भनिदियो उसले। भनेपछि त यो विमानस्थलको सुनको कुरा आयो, खुला सिमानाको कुरा आयो, अनधिकृत व्यापारको कुरा आयो, यी कुरालाई मात्रै हामीले चाहिँ कमान्ड इन वानमा ल्याउन पायो भनेदेखि त हाम्रो मुलुकले त अब त मागिरहनु पर्दैन त बाबा, ऋणको लागि छटपटिरहनु पनि पर्दैन।
जस्तो रविले प्रशासनलाई नै अलिकति गिजोल्ने काम गरे भनेर पनि आलोचना भइराखेको थियो नि त डाक्टर साहब। तपाईँले अलिकति सकारात्मक सुधारको काम गरेको पाइयो भन्नुभयो, अलिकति रविमाथि सुरक्षा निकायमाथि नै उनले चाहिँ गिजोल्ने प्रतिशोध राख्ने यस्तो गरे भन्ने आलोचना पनि त भइराखेकै छन्। हुन त
यस्तो छ नि त, यहाँ त कसो भने मन्त्री आउने बित्तिकै सबभन्दा पहिला सचिव फेर्छ, सचिव फेर्ने बित्तिकै डाइरेक्टर फेर्छ, डाइरेक्टर फेर्ने बित्तिकै पुरोहित फेर्छ। हामीले नदेखेको हो र नेपाल?
हिजो दण्डित गरिएकालाई पुरस्कृत गर्नु त राम्रै कुरा हो, हिजो राम्रो गर्नेलाई दण्डित गरियो भन्ने आलोचना त भएकै थियो। किनभने अब अमरेश सिंहले पनि भने रातारात पैसाको गोदाम सार्नका लागि प्रहरीका इमान्दार अधिकृतहरूलाई दायाँ बायाँ गरेर आफ्नो अनुकूल वातावरण बनाए भनेर अमरेशले नाङ्गो रूपमा यो कुरा हिजो सार्वजनिक गरिदिएकै थिए। अहिले नक्कली शरणार्थीको छानबिनका विषयमा काम गरेका प्रहरीहरूलाई दण्डित गरियो, त्यसमा पनि जनताले प्रश्न उठाएका थिए। अहिले रविले तिनीहरूलाई खोजी खोजी पुरस्कृत गरेको देख्दाखेरि केही सुधारका प्रयत्नहरू हुन् कि गर्न खोजेको हो कि गृहमन्त्रीले भने जस्तो त देखिएको छ, तर पनि प्रश्न त उनीमाथि छन्।
होइन, हामीले त्यसरी हेर्नु हुँदैन। यो टोटल प्रस्तुतिमै म भिन्न मत राख्छु।
जस्तो अमरेश कुमारले जे कुरा उठाए त्यसपछि किन उनी चुप भयो त? यो हो नि चुनौती त, नेपाली मनोबनोटको समस्या त यहाँ हो नि त। एकाएक उनी किन चुप भयो त फेरि? त्यत्रो क्रान्ति गरेर आइरहेको थियो त उनी, किन उनको शिविरमा मौनता छायो त? एउटा कुरा यो प्रहरीको तबादला, प्रमोसन इत्यादिको कुरा छ। यो अहिले के भइरहेछ, हिजो के भइरहेको छ भन्नुभन्दा पनि कस्तो प्रवृत्ति हाबी छ त हामीसँग। जहिले पनि थर्काएको छ उनीहरूले प्रहरी प्रमुखहरूलाई, जहिले पनि सचिवहरूलाई थर्काएको छ यिनीहरूले। संवैधानिक यही अहिलेको यो निर्वाचन आयुक्तलाई थर्काएको होइन माकुनेले। कारण के थियो भने ओलीले नियुक्त गरेको थियो उनलाई, एउटै जातका थिए उनीहरू, कुमाई थिए होइन दुइटै। त्यस कारण चिसो यहाँ शाक्य भन्ने बित्तिकै चिसो पस्ने। हिजो पनि मैले चाहिँ कोशी प्रदेशको सरकारको बनोट हेरेँ, त्यहाँ एउटा चाहिँ ओली हो कि पर्साई यस्तै के रहेछ, चिसो पसिहाल्ने क्या यहाँ, त्यसरी गिजोलेको छ क्या यिनीहरूले चिसो। त्यसो भने त ओलीले माथि जानै नहुने, शाक्यले त्यहाँ नियुक्ति पाउनै नहुने भन्ने कुरा त होइन होला नि त। जस्तो यो विद्युतको शाक्य रहेछ, कुलमानलाई उनीहरूले चाहिँ रोकेर त्यो शाक्यलाई ल्याए। सबैले के भने भने यो चाहिँ ओलीको जेठान हो भने, विद्यासुन्दरलाई अर्को जेठान हो भने, अन्जान शाक्य अहिले जुन राष्ट्रिय सभामा गइरहेछन् यी साली हुन् भन्दै। हेर्नुहोस् है, शाक्य भन्ने हुनै नहुने स्थिति आयो। मैले भनेको कुरा चाहिँ के भने यो जुन प्रवृत्ति छ सेलेक्सनको, जस्तो यो विद्युतको बिजुलीको कुरा गर्दाखेरि चाहिँ सबैले कुलमान कि कुलमान भनेको थिए, त जनमत पनि त एउटा कुरा हो नि त। जब जनमतले कुलमान कि कुलमान भनेको छ भनेदेखि अनि सरकारलाई चाहिँ जसरी पनि कुलमान रोक्नुपर्ने किन त भनेपछि मान्छेले प्रश्न उठायो, ए त्यहाँ शाक्य ल्याउनु पर्ने रहेछ र पो भन्ने कुरा हो। अब यहाँ प्रहरीमा उनीहरूको वरीयता क्रमलाई तलमाथि हुन दिनु हुँदैन नि। जस्तो अहिलेकै कुरा हेर्ने भने जस्तो सिआइबीको कुरा छ, यिनीहरू चाहिँ सिबिआई भन्छ नि, सिआई मलाई कन्फ्युज हुन्छ
सिआइबी
यो जुन सिआइबीको कुरा छ, यो सिआइबी अहिलेकै गृहमन्त्रीको पालामा पनि त तबादला त भयो नि त त्यहाँ त। अब हो यो ट्रेन्ड चाहिँ अब किनभने त्योभन्दा पहिला जुन गेवाली हुन्, गेवालीले चाहिँ यो भुटानी प्रकरणमा निर्णायक काम गरेको भन्ने थियो, अनि गेवालीले मेलो ल्याउँछन् कि भनेर जनताले बुझिरहेको थियो, उनलाई ड्रप गरियो। र त्यति बेर खुल्लम खुल्ला के भनिन्थ्यो भनेदेखि यो शेरबहादुर आर्जुहरूको चाहिँ इसारामा यो कुरा भइरहेको भन्ने थियो। भनेपछि त यो चाहिँ समस्या हो कि प्रहरी प्रशासनको, कूटनीतिक क्षेत्रको, विश्वविद्यालयको सर्वत्र चाहिँ हामी प्रोफेसनलिजममा भइदिएनौँ क्या। जस्तो भिसी नियुक्तिमा पनि भयो नि त, अब विज्ञापनबाट भन्ने कुरा भयो, त्यसको त प्रस्तावनै गलत छ, प्रथम दृष्टिमै प्राइमा फेसी भन्छ नि, त्यो नै गलत छ। किनभने विज्ञापनबाट भिसी हुने होइन त, खरदार होइन भिसी भने त। भिसी भने त एउटा त्यस्तो भिजन हो जो चाहिँ एउटा राम्रो शिक्षाविदसँग हुन्छ र विश्वविद्यालयमा गएर चाहिँ एक्सन प्लान अनुसार शिक्षामा एउटा कायाकल्प ल्याउँछ, त्यो हो नि त भिसी भनेको। खरदार हो त्यो। पिएचडीमा 12 नम्बर, किताबमा 13 नम्बर, अन्तर्वार्तामा 9 नम्बरबाट भिसी भइन्छ। त्यसरी नै बनायो उनीहरूले त्यहाँ। त यो विधिमा हामीले चाहिँ भिन्नता ल्याउन खोजेको र लोकतन्त्रले अपेक्षा गरेको त्यो हो। लोकतन्त्र भनेकै योग्यता क्रम हो नि त। योग्यता क्रम किन योग्यता क्रमलाई लोकतन्त्रले मान्छ भने त्यो योग्यताले बृहत्तर समाजलाई चाहिँ एउटा समुन्नति दिन्छ र उनीहरूले सुख शान्ति भोग गर्न पाउँछन्। लोकतन्त्रको मर्म त्यो होइन। ल हामी कहाँ लोकतन्त्र आयो, उन्नत लोकतन्त्र छ नि त अहिले हामीसँग, सर्वसाधारणको छोरो राष्ट्रपतिसम्म हुन सक्छ, यहाँभन्दा उन्नत त कुनै लोकतन्त्र हुनै सक्दैन। त सर्वश्रेष्ठ पदमा लैजाने, उच्चतम पदमा लैजाने विधि के छ त हामी कहाँ? यहाँनिर हाम्रो चाहिँ द्वन्द्व हो। जस्तो अहिले एउटा कसैको पनि राम्रो भनिदिने बित्तिकै, जस्तो रवि लामिछानेले केही कुरा राम्रो गरेका छन् भने यो राम्रो भयो मात्रै भन्नुहोस् त तल के हुन्छ अहिले? ए यसलाई कि पैसाले किनेछ कि पदले किनेछ भनिहाल्छन्। मैले चाहिँ यहाँ लडिराखेको होइन है, गुण र दोषको आधारमा जानुपर्छ।
रवि लामिछानेको झोले भनिदिइहाल्छन्, फेरि ओलीको झोले भन्छन् कहिले।
हुँदै हुँदैन यहाँ अब। त्यस कारण मैले चाहिँ गुण र दोष, रवि लामिछानेको पनि राम्रो छ भने भनिदिनु पर्यो, आफ्नै पनि नराम्रो छ भनेदेखि स्वीकार्नु पर्यो। त्यो भयो भने मात्रै अगाडि जान सकिन्छ नि त। र कुनै पनि मान्छे एब्सोल्युट हुँदैन, गड हुँदैन नि त कुनै पनि मान्छे। उसँग राम्रा कुरा पनि हुन्छन्, नराम्रा कुरा पनि हुन्छन्। अर्थात्
तर जसरी सहकारीको प्रश्न रविमाथि छ, त्यो प्रश्नका बीच उनले गरेका केही राम्रा प्रयत्नहरू पनि ओझेल परेको स्थिति त हो नि, होइन डाक्टर साहब?
यसमा मलाई आज एउटा फिडब्याक पनि आएको थियो, यहाँ के पनि भइरहेछ। अब हाम्रो त तीन खम्बे अर्थनीति हो, सरकारी, निजी, सहकारी, यो तिनवटाबाट हाम्रो चाहिँ अर्थ चलेको छ।
सहकारी
यो निजीको पनि यसमा स्वार्थ छ अरे क्या, सरकारको सरकारको भइहाल्यो, बिचमा सहकारी आयो भने त निजी पछाडि पर्ने भयो नि त। सहकारीलाई बदनाम गर्नुको पछाडि यिनीहरू पनि छन् भन्ने सुन्छु कि म। त्यो हो भने त फेरि गम्भीर हुनु पऱ्यो नि त। सहकारीमा आम सर्वसाधारण बचतकर्ताहरूको सम्पत्ति चाहिँ सङ्ग्रहित छ र सरकारको नीति अन्तर्गत सहकारी अस्तित्वमा छ। सरकार पक्षकै उदासीनताले न सहकारी समस्या विद्यमान हो। त्यसकारण यसलाई नियमन गर्ने र सम्बन्धित निकायलाई चाहिँ यसको लागि जवाफदेही बनाउने हो, यो नीतिमा हामीले जानु पर्यो। अहिलेसम्म पनि हामी चाहिँ तेरो मेरोमै गयौँ। मैले उपेन्द्र यादवसँग जुन टक गरेको थिएँ टेलिभिजनमा, पूर्णतः असफल छौँ र हामी पूर्णतः जे चिजको लागि लोकतन्त्र ल्याएका हौँ त्यसमा हामी छैनौँ भनेको छ उनले। अनि यो बारेमा विचार विमर्श छलफल नेतृत्व तहमा हुँदैन त भनेर सोद्धा मैले मधेस आन्दोलन यता म लगातार नीति निर्णयको तहमा छु, त्यहाँ कहिले पनि यसरी कुरा भएको मलाई थाहा छैन भने उनले। भनेपछि त हचुवामै चलेको रहेछ हाम्रो राज्य व्यवस्था। सहकारी त्यसको एउटा दृष्टान्त हो। प्रहरीलाई पनि उनीहरूले दुरुपयोग गरे, कूटनीतिमा त्यही कुरा भयो, फलस्वरूप हाम्रो विश्वसनीयता पनि खस्क्यो। युवावर्गमा त्यसरी नै दुष्प्रवृत्ति हाबी भयो। युवावर्ग योग्यतामा भरै गर्दैन, आफ्नो मुलुकको भाग्य र भविष्यसँग आफ्नो भाग्य र भविष्य जोड्नै चाहँदैन। उसको एकमात्र लक्ष्य यो देश जोड्ने छ। नीति निर्माताहरू पुँजी पलायन गरेर वैकल्पिक जीवनको बारेमा सोचिराखेको पृष्ठभूमि भइसकेपछि अन्तर्राष्ट्रिय एउटा शक्तिसँग मोलतोल गर्ने, स्वार्थ बलियो बनाउनेमा नीति निर्णयकर्ताहरू मेरो विचारमा पूर्णतः पराधीन भइसकेका छन्। अहिले हाम्रो देश चाहिँ स्वाधीन भन्नु मात्रै मन लाग्छ, हाम्रो नीति पराधीन भइसकेको छ मैले बुझेसम्म चाहिँ। यहाँ हो नि त समस्या त। तर हामी यतातिर एक दिन पनि छलफल गर्दैनौँ, एक दिन पनि। जस्तो ठुल्ठुला मिडियाहरूको एउटै काम भनेको रवि लामिछानेले लखेट्ने थियो। जब रवि लामिछानेले ती मिडियाहरूकै डट देखाइदिए, बन्द भयो कि भएन त बोल्ती? हामी देखिरहेछौँ नि। रवि लामिछानेको नागरिकतामाथिको प्रश्न नागरिकतै तेर्स्याइदिएपछि त बन्द भयो त पत्रिकाहरू पनि।
बन्द भए, सिरैया अदालतमा जान बाध्य भए पक्राउ नगरी पाऊँ भनेर यस्तो खालको
त यो के हो त? यहाँ हो समस्या। भनेपछि मैले सुरुदेखि भनिरहेको थिएँ, नेपालमा इलाइट वर्गसँग दुईटा मध्ये एउटा नक्कली छ, या शैक्षिक प्रमाणपत्र नक्कली छ, होइन भने नागरिकता नक्कली छ। म भन्थेँ ठ्याक्कै अब वान अल पुष्टि भयो नि त अहिले।
भयो। अहिले सेनापति त्यसको एक नम्बर चर्चामा छन्। अहिले नेपाली सेनाका सेनापति त्यसको एक नम्बर चर्चामा उनी अहिले सेनापति छन्,
अनि दुई नम्बर सेनापति त पहिले गइसके होइन, अनि को बाँकी रह्यो त अब?
गइसके।
मुख्य सचिव फन्दामा पर्ने, संसद सचिवको सचिवालय सचिव, संसद सचिवालयको सचिव फन्दामा पर्ने, अनि अदालतको त विचार, अनि को बाँकी रह्यो त अब यो देशमा?
अदालतमा पनि यो देखिएको हो।
यो चाहिँ समस्या हो। यसमा हामी पारदर्शी हुनु पर्यो र निर्मम हुनु पर्यो। यसको लागि राज्य नै बलियो हुनुपर्छ। राज्यलाई बलियो बनाउनको लागि त राज्यका पदाधिकारी, स्टेक होल्डरहरू बलियो हुनु पर्यो कि परेन? यहाँ लडाइँ हो हाम्रो। यो रवि लामिछाने कवि लामिछाने कुरा होइन। यो साथीहरूले ठिक गरेको भए त रवि लामिछाने प्रवृत्ति त हाबी नै हुन्थेन नि त। हाम्रो त्यहाँ झगडा हो। यो राज्य बलियो होस्, यो देशको भाग्य र भविष्य सुदृढ र सुनिश्चित होस्। र सबैभन्दा ठुलो कुरा त राष्ट्र हो नि त। यसमाथि त कहाँ कम्प्रोमाइज गर्न सकिन्छ र? सकिँदैन नि त। तर त्यस कुरालाई हामीले मूल प्रवाहीकरण गर्न सकेनौँ।
अब जस्तो विदेशमा गएका नेपालीहरूबाट अलिकति आउला कि सन्देश भनेर भन्नु भने सबभन्दा ठुलो झगडा एनआरएनएमा छ, सबैभन्दा ठुलो। यति ठुलो आरोप छ तिनीहरूमाथि, कल्पना पनि गर्न सकिँदैन। तिनीहरू एनआरएनएलाई दुरुपयोग गरेर चाहिँ आफ्नो निजी फाइदा लिन्छन् भन्ने छ। तिनीहरूले खोलेका ब्याङ्कहरूमाथि ती प्रश्नहरू छन्, तिनको लगानीमाथि ती प्रश्नहरू छन्। भनेपछि नेपालीहरूको कुन चाहिँ पङ्क्ति निष्ठामा देखियो त? अब आएर मिडियामाथि प्रश्न उठ्यो, बौद्धिकमाथि प्रश्न उठ्यो, कूटनीतिमाथि प्रश्न उठ्यो, राजनीति त यसको स्टोरेजै भइहाल्यो माथि, जहाँबाट अरू चिज निश्रित हुन्छ। हामीले यस चिजमा झगडा गरिदिएको हो क्या। अब यो झगडा गर्ने बित्तिकै एब्सोल्युटली त केही चिज पनि हुँदैन। त त्यसको आधारमा चिजलाई बुझौँ न, व्याख्या गरौँ न भन्ने एउटा प्रविधि विकास गर्न खोजेको। सबैसँग चाहिँ अन्तर्क्रिया गरौँ, संवाद गरौँ, कसैलाई पनि निषेध नगरौँ, कोहीसँग पनि सानोभन्दा सानो प्रतिभा छ भने यो बृहत्तर हितको लागि प्रयोग गरौँ भन्यो। चित्त बुझ्यो ढोकामै आइपुग्छ, चित्त बुझेन फोनै उठाउँदैन। अब यस्तो छ हाम्रो अभ्यास। जसलाई सहयोग गर्यो त्यही बिच भएर निस्किन्छ, सहयोग गर्नु पनि भएन। यस्तो खालको जुन एउटा अपसंस्कृति हाबी भयो, यसलाई रोकौँ न भन्ने झगडा हो क्या हाम्रो चाहिँ। अब कहाँसम्म पुगिन्छ, सफल भइन्छ कि असफल भइन्छ कि अझ दुःख पाइन्छ कि बा सुख प्राप्त पाइने हो, अथवा यो यस्तै हुने हो, भोलिको पिँढीले पो केही प्रतिफल पाउने हो कि। बीपी कोइरालाहरू नै भनौँ न, कोइरालाहरूको 3 पुस्ता गयो नि त यसमा। अब अहिले आएर अलिअलि नाति नातिनाका पालामा अलिकति पाउला कि कोइराला परिवारले प्रतिफल भनेको नाति पुस्ता कोइरालाको फनकै फर्केर हजुरबाबुको पुस्ताको सोचमा जानुपर्ने जस्तो स्थिति त्यहाँ देखिन्छ। यस्तो खालको विडम्बना के। आशा के थियो भने लोकतन्त्र ल्याइदियो होइन कोइरालाहरूले लडाइँ गरेर,
ज्यानै फालेर भनौँ न,
अब अहिले उनीहरूले के का लागि ज्यान फालेका थिए त, के का लागि जेल नेल गरेका थिए त, खोइ त। भनेपछि त्यही तिनवटा कुरा हो, योग्यताक्रम, पारदर्शिता, जवाफदेहिता। अहिले कुरा आयो नि त, ल रवि लामिछानेको सहकारी छानबिन सहकारी छानबिन भने होइन त, त्यसो भने देउपाको छोराको सम्पत्ति छानबिन हुने किन हुने त? उनीसँग त 10,000 छ भने पनि त्यो बढ्ता हुन्छ। किन 10,000 कमाएको पनि उनको केमा त, केबाट कमाए त उनले 10,000? उनी कुनै उद्यमी होइनन् हामीले बुझेसम्म, उनी कुनै जब गर्दैनन्। अनि उनीमाथि अरबभन्दा बढीको सम्पत्ति ग्लोबल्ली देखाइयो, त्यो चाहिँ छानबिन गर्नु पर्दैन। त्यसकारण मलाई लाग्छ रवि लामिछाने कि रवि लामिछाने भनेर यो छानबिनको क्रमलाई या त रोक्ने होइन भने रवि लामिछानेसँग मोलतोल गर्ने उपादेयताको लागि भन्नु पर्यो। यिनीहरूले संसदीय छानबिन समिति गठन गरेको, गर्न चाहेको किन नभन्ने त? यहाँ आयो नि त चिज। बा रवि लामिछानेलाई एकचोटि बोल्न दिँदाखेरि यो सबै नाङ्गे झार बनाइदिन्छन् भन्ने पो खतरा हो कि त्यहाँ? त्यो आशंका किन नगर्ने त?
त्यो आशंका सबैले गरिरहेछन्। रविले नाङ्गै बनाइदिन्छन् भनेरै यो बोल्न नदिएको हो भनेर त चित्रबहादुरले भनिसके। त्यो सदनभित्रै उनी चाहिँ बडो तुक्का हालिहाली बोल्ने मान्छे उहाँ चित्रबहादुर केसी, उहाँले त्यस्तो ज्येष्ठ नेताले त्यो भनिसक्नुभयो भनेपछि यो आशंकाले बलियो एउटा आधार छ डाक्टर साहब। यो रविले नङ्ग्याइदिन्छन् भन्ने नै सबैभन्दा ठुलो खतरा हो भन्ने कुरा दुनियाँले बुझिराखेकै स्थिति छ। तर अब रविले नङ्ग्याइदिन्छन् भन्ने खतरा एउटा कुरा हुँदाहुँदै पनि यसको राजनीतिक निकास के हो भन्ने कुरामा त रासोपा पनि राम्रो जवाब दिने ठाउँमा उभिएको छ अहिले। यसको राजनीतिक जवाब खोज्ने ठाउँमा त रासोपा पनि छ, काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, सबै दलहरू छैनन् र, तर त्यतापट्टि को छलफल त भइराखेको देखिँदैन।
अब त्यसैले मैले त यसमा भनिदिइसकेको छु, विन विनमा जानुपर्छ, यसलाई हारजितको प्रतिष्ठाको विषय बनाउनु हुँदैन।
यसमा प्रचण्ड बाहेक अरूले ठोस कुरा गरेको देखिएन। उनी मध्यमार्गी भने त्यो एक खालको दृष्टिकोण उनले त्यहाँ राखे यो विषयमा, तर अरू दलले त यसलाई टस्कोमस हुन नदिएको स्थिति छ। अब प्रचण्ड रबर स्टाम्प मात्रै हुन्, जे हुन् केपी ओली हुन् भन्ने बजारमा चर्चा पनि छ। भनेपछि प्रचण्ड जस्तो चलायमान नेता रबर स्टाम्प बन्ने, ओलीको प्रवृत्ति आफैमा विगतदेखि परिचित, यस्तो बेला को यो यसको घानमा संसद परेको स्थिति छ। भनेपछि डाक्टर साहबले के देख्नुहुन्छ अबको परिस्थिति?
अब यसैमा जबरजस्ती गर्ने हो भने त जे पनि हुन सक्ने भयो, हानाहान हुन सक्ने भयो। अब कतिपयले हाउसकै अस्तित्व के हुन्छ पनि भनिरहेछन्। अब जस्तो अहिले जुन यो भनियो यो नै एकदमै अब संशययुक्त छ, ओली वास्तविक हुन्, प्रचण्ड रबर स्टाम्प हुन् भन्ने कुरो सुनिसक्ने छैन यो पनि। त्यसकारण मैले भने प्रचण्डमा पल्टुराम हुने खतरा छ, त्यो भयो भने फेरि ओली के गर्छन् त भनेर मैले चुनौती तेर्स्याइदिएको छु एमालेको लागि। यो अतिवाद कसैलाई पनि परिणामदायी हुँदैन। मध्यम मार्ग नै सबभन्दा राम्रो मार्ग छ, बुद्धले भनेको पनि त्यही हो। त्यसकारण दलहरू विन विनमा आउनुपर्छ। मेरो गोरुको 12 टक्कामा कोही पनि उभिनु हुँदैन। रवि लामिछानेले एकचोटि सदनमा सम्बोधन चाहेको भने काङ्ग्रेस त्यसमा लचक हुनुपर्छ र छानबिन नै उसको बटम लाइन हो भनेदेखि त्यसमा कम्प्रोमाइजिङ हुनुपर्छ। किनभने संसदीय व्यवस्थामा विरोधीलाई, प्रतिपक्षलाई निषेध गर्नु उचित मानिँदैन। अब विन विन भनेको यही हो। त्यसो गर्दा गृहमन्त्रीले पनि बोल्न पाए, प्रमुख प्रतिपक्षले पनि छानबिन समिति पायो। अब परिणाम जे आयो त्यो स्वीकार्ने बाटो त जनार्दन शर्माले देखाएकै छ। रवि लामिछानेको नियति पनि त्यही हुन्छ। भनेपछि यसमा समस्या कहाँ छ त? भनेपछि कुनै अदृश्य कारणले यो खेलोमेलो भइरहेको हुनुपर्छ, नत्र भने यहाँ समस्या कहीँ छैन। विन विन भनेकै त्यही हो। यत्रो माओवादी जनयुद्ध त विस्तृत शान्ति सम्झौता मार्फत व्यवस्थापन गरियो भने जब एउटा सहकारीको समस्या एउटा गृहमन्त्रीमाथि लागेको ट्यागलाई चाहिँ सम्बोधन गर्न सक्दैन यो राज्यले, यो कृत्रिम हो। मैले देख्दा यो राजनीतिक हो। अब यो रासोपालाई सिध्याउने खेल हो कि केपी ओलीको तुस यसमा छ कि प्रचण्डको लाचारी हो कि काङ्ग्रेसको आतङ्कित मनस्थिति हो कि, यति भित्रबाट एक थोक हो यो।
अब यो अदृश्य आइलाग्यो भने त फेरि मिलाउन गाह्रै होला नि त नेताहरूलाई पनि, होइन यो विषयमा?
होइन, उनीहरूको त्यो होइन, अदृश्य भनेको त्यति पर छैन। अदृश्य भनेको एक्लै अर्कालाई सिध्याउने क्या, त्योले यो गराइराखेको। अब यसबाट कसलाई लाभ हुन्छ त? बेसिकली कसलाई लाभ हुन्छ हो? त्योबाट चाहिँ अदृश्यको दृश्यलाई हामीले ठोस बनाउनु पर्यो।
अब संसदप्रतिको जनबुझाइ चाहिँ यति तल आइपुग्यो कि डाक्टर साहब अब उच्च वैचारिक र राजनीतिक ढङ्गले यसको निकास देलान् नेताहरूले, राजनीतिक दलका शीर्ष व्यक्तित्वहरूले भन्नेमा जनताको मनोविज्ञान देखिँदैन। मान्छे चिया पसलमा के भन्दैछन् भने त्यहाँ हानाहान भयो भने सबभन्दा बढी कसले कुट्न सक्छ होला, चिया पसलमा मान्छेका गफ। त्यो सदनभित्र हानाहान भयो भने सबभन्दा दह्रो कसले हान्न सक्छ होला, कुन पार्टीकाले हान्न सक्छ होला भनेर छलफल गरिरहेछन् मान्छेहरू। मनोविज्ञान यहाँ पुगेको छ डाक्टर साहब। अब परिस्थिति कता अगाडि जान्छ आगामी दिनमा फेरि पनि समीक्षा गर्नेछौँ। डाक्टर साहब समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद है।